खालि वातावरण सिर्जना गरिदिनुहोस्। वातावरण सिर्जना भयो भनेदेखि निजी क्षेत्र सरकारसँग हातेमालो गरेर समृद्ध मुलुक सुखी नेपाली बनाउनको निम्ति तपाईँहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरामा प्रतिबद्धता जनाउँदै यो जुन पर्वत उद्योग वाणिज्य सङ्घले गरिरहेको छैटौँ महोत्सव छ, यस्तो महोत्सवले यसै क्षेत्रको स्थानीय उत्पादनहरूलाई पनि प्रोत्साहन गर्ने, यस क्षेत्रमा रहेका निजी क्षेत्रका उद्योगिक व्यवसायहरूलाई पनि प्रोत्साहन गर्ने र यहाँका आम नागरिकहरूलाई यस क्षेत्रको उत्पादनको विषयमा सूचित गराउने, जानकार गराउने, यो एउटै थलोमा आएर यहाँ भएका उत्पादन, यहाँका उत्पादक र त्यो उपभोक्ताहरूलाई एउटै थलोमा जम्मा गराउने यो जुन एउटा महत्त्वपूर्ण कार्यक्रम गरेको छ, यो एकदमै सकारात्मक छ। यसलाई स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले सबैले सकारात्मक हिसाबले सोचिदिनु पर्ने, सघाउनु पर्ने र अझै त्यति मात्रै नभएर अब यस्ता मेला महोत्सवहरू गर्ने कसले हो त्यसमा पनि अनुगमन गरिदिनु पर्नेछ। हिजोका दिनमा उद्योग वाणिज्य सङ्घहरूले सुरु गरे वस्तुको प्रवर्धन गर्ने हिसाबले सुरु गरेको मेला महोत्सवहरू आजको दिनमा अब ठाउँ ठाउँमा क्लबहरूले पनि गर्ने, सानसानो समुदायहरूले पनि गर्ने, त्यसलाई कुन दिशातिर लगिरहेका छन् त्यसलाई पनि हेरेर कसले गर्ने हो, कुन मापदण्डभित्र बसेर गर्ने हो र यो कुन उद्देश्यमा गर्ने हो, त्यसको पारदर्शिता कति छ त्यो पनि सरकारले अनुगमन गर्न बाँकी छ, गर्नुपर्छ। हामी उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दै, अनुरोध गर्दै पर्वत उद्योग वाणिज्य सङ्घको यो छैटौँ पर्वत महोत्सव भव्य र सभ्य रूपमा सफलताको कामना गर्दै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार।
धन्यवाद पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष दामोदर अधिकारीज्यूलाई। म आसन ग्रहणलाई जोड्न चाहन्छु। चर्चित कलाकार याम छेत्रीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चर्चित कलाकार कृष्ण अगेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी भरत छेत्रीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी चर्चित कलाकार निशा पोखरेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी रिना केसीज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट ब्रह्मकुमारी ईश्वरीय विद्यालयकी सञ्चालिका राधिका दिदीज्यूलाई छोटो 3 मिनटभित्रमा शुभकामना राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पर्वत उद्योग वाणिज्य सङ्घका महासचिव भाइ गणेश लामिछानेज्यू। सबैलाई नमस्कार। एकपटक सबैले प्यारले बोलौँ ओम शान्ति। सबैले बोलौँ ओम शान्ति। जिम्मेवारी छ, त्यसको लागि यो एकदम सोचनीय कुरा हो र साथसाथमा एउटा बौद्धिक विकास, सोचको विकासको जबसम्म आवश्यकता विकास हुँदैन मान्छेको जीवनमा तबसम्म सायद हामी हरेक कुनै पनि कार्य छिटो सफलता प्राप्त गर्न सक्दैन जस्तो लाग्छ मलाई। त्यही भएर बौद्धिक विकास, हाम्रो सोचको विकास, सोचमा पोजिटिभ थिङ्किङ ल्याउन, सकारात्मक विचार ल्याउनको लागि, किनकि हामी मिलेर देशको विकास गर्नको लागि पनि आपसमा सकारात्मक चिन्तन, सकारात्मक विचारको आवश्यकता हुन्छ र त्यो सकारात्मक चिन्तन ल्याउनको लागि यो यहाँ मानव जीवनमा एउटा सकारात्मक सोचको विकास गर्ने सेवामा हजुरहरू सबैलाई थाहै छ, यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पनि यसमा संलग्न छ र आवश्यक परेमा हामी त्यस्ता विभिन्न प्रकारका कार्यक्रमहरू यो संस्थाले जसरी अहिलेसम्म दिइरहेको छ, आगामी दिनहरूमा पनि दिएर मानवको बौद्धिक विकास, सोचको विकास, उसको चिन्तनको विकास, किनकि आज चिन्तन र दृष्टिको एउटा भनौँ कुदृष्टिको कारणले गर्दा आज समाजमा विभिन्न प्रकारका घटनाहरू घटेका छन्। आज सोच निम्न हुनको कारणले विभिन्न प्रकारका घटनाहरू घटेर देश चिन्तनीय अवस्थामा छ। देश मात्रै नभएर पुरा विश्व नै चिन्तनीय अवस्था छ, किनकि आज समाजमा विभिन्न यस्ता यस्ता घटनाहरू घट्छन्। मान्छेको पासमा पैसा छ, सम्पत्ति छ, सबै कुरा छ, तर जीवनमा खुसी शान्ति।